बृहत सम्मेलन आयोजना हुँदै गइराखेको छ। त्यो आयोजनाको सोच र विचार अग्रणी भागमा ल्याउनको लागि अहम भूमिका खेल्ने मया खोलाका श्रद्धेय अध्यक्ष लगायत सम्पूर्ण पालिकाको टिमप्रति हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र यो कार्यक्रमको सहजीकरण गर्नुहुने मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँ सहभागी मित्रहरूप्रति नमन र आदर प्रकट गर्न चाहन्छु। मलाई अब गरेको काम र मेरो अनुभव र के गर्न सकिन्छ भन्ने विषयमा केही भनाइ राख्नु भन्ने किसिमको निर्देशन अथवा सुझाव आएकोले म त्यही अनुरूप केही कुराहरू राख्न चाहन्छु। म अस्ति एउटा कार्यक्रममा थिएँ, अगाडि बसिराखेको थिएँ, एकजना वक्ता आउनुभयो। समय 5 मिनट थियो। मसँगै बसेको मेरो मित्रले भन्नुभयो, हेर्नु है सर, अब यी महानुभावले के के भन्छन् के के भन्छन् अत्तो पत्तो पनि हुँदैन, 10-15 मिनट गएको समय पनि थाहै हुँदैन यिनलाई भन्नुभयो। भयो पनि त्यस्तै। अब एकैछिनपछि मसँगै बसेका मित्रको पालो आयो। उनले पनि प्रवचन दिनुपर्ने थियो, भाषण दिनुपर्ने थियो। अब भाषण दिनमा हामी सबै अब्बलै छौँ, भाषण दिनुपर्ने थियो। अब भन्दा भन्दा के के भन्यो, मान्छेलाई हाई आइसकेको छ, बस्ने मान्छेलाई। हजुरलाई जस्तो गर्मी भएको छ नि त्यस्तै अरूलाई पनि भएको थियो। हाई काटिसकेका छ, धन्यवाद भन्ने नामो निशान लिँदैनन् र समय भएछ धेरै। अनि अन्तिममा धन्यवाद भएर फर्किनु भयो। मैले उहाँलाई घडी देखाएँ, म घडी लाउँदैन थिएँ तर मोबाइल थियो, मोबाइलले देखाएँ। मोबाइल देखाउने बित्तिकै ला भनेर जिब्रो टोक्नुभयो, समय गएको त पत्तै भएन भन्नुभयो। अर्थात् हाम्रो ध्यान कहाँ छ भनेपछि हामीले के गर्दैछौँ भन्नेमा कम ध्यान छ। फलानाले के गर्यो कसो गर्यो भन्ने कुरामा हाम्रो चिया गफ सुरु हुन्छ र बेडको समय, सुत्ने समय पनि अधिकांश समय अरूकै कुरामा गन्थन मन्थनमा हाम्रो समय बितेको हुन्छ। हाम्रो समस्याको मूल जड यही हो। यो जबसम्म यो मूल जडलाई हामीले समाउन सक्दैनौँ, हाम्रो कार्यशाला गोष्ठी सफल हुनको लागि गाह्रो पर्छ। यहाँबाट सुरुवात गरौँ। समस्या 1 नम्बरको। म अस्ति 2 महिना अगाडि सुदूरपश्चिमको बझाङ खप्तर छान्ना गाउँपालिकामा शिक्षक तालिममा गएको थिएँ। अनि मैले शिक्षक मित्रलाई सोधेँ बेलुकी, सर आजको तालिम कस्तो भयो? शिक्षकले भन्नुभयो, पहिलो सेसन मजा आयो, दोस्रो तेस्रो सेसन साह्रै झुर भयो। मैले उहाँलाई जिज्ञासा राखेँ, मजा किन आयो, झुर किन भयो? उहाँले भन्नुभयो, पहिलो सेसनमा हाम्रो धेरै छलफल भयो, अन्तर्क्रिया भयो, आफैले मस्तिष्क मन्थन गर्न पाए, प्रस्तुत गर्न पाए, समय गएको पत्तै भएन। दोस्रो र तेस्रो सेसनमा पुराण वाचन भयो, त्यसमा पनि म संस्कृत आउँदैन थियो। पुराण वाचनले हाई काटेर अल्छी लाग्यो, छुर भयो भन्नुभयो। मैले उहाँलाई थप जान्ने कोसिस गरेँ, हजुरले कक्षा कोठामा के गर्नुहुन्छ त भन्दाखेरि अलि लजाउनु भयो अनि पिच्च हाँस्नुभयो। मेरो आशय बुझिसक्नुभयो। हाम्रो कक्षा कोठा निरस हुनु भनेको दोस्रो समस्या हो। जहाँ कक्षा कोठा निरस हुन्छ त्यहाँ सिकाइ हुनै सक्दैन। अब निरस किन भयो भनेर पत्ता लगाउने काम आजदेखि सुरु गरौँ र बेलुकी 5 बजेसम्म त्यो कारण पत्ता लागेको खण्डमा कक्षा कोठा निरस हुँदैन। त्यहाँ भनिएको छ, अहिले त कक्षा 4 देखि नै भनिएको छ, छलफल गर्नुपर्छ, परियोजना कार्य गर्नुपर्छ, प्रस्तुतिकरण पनि गर्नुपर्छ भनिएको छ। प्रस्तुतिकरणमा अङ्क पनि राखिएको छ, अवलोकनमा अङ्क पनि राखिएको छ, परियोजना कार्यमा अङ्क पनि राखिएको छ। के त्यो साँच्चीकै अङ्क हामीले त्यही अनुसार गरेका छौँ जुन अनुसार पाठ्यक्रमले निर्धारण गरेको छ? तेस्रो समस्या यहाँनिर छ। यो चाहिँ मूल जडो समातेको खण्डमा त्यसको पनि समाधान होला। अब अर्को तेस्रो कुरातिर आएँ म। अस्ति म मेरो व्यावहारिक जीवनसँग म धेरै ठुलो कुरा गर्दैन, सानो सानो कुरा चाहिँ इङ्गित गर्ने कोसिस मेरो रहनेछ मलाई दिएको 15 मिनटभित्र। आजभन्दा 2 वर्ष अगाडिको कुरा, लेलेपको एउटा विद्यालयमा मैले अनपेक्षित तरिकाको प्रश्नको सामना गर्नु पर्यो। एउटा बच्चाले आएर, विद्यार्थीले आएर मलाई भन्यो, how sir, हाम्रो कक्षा भस्मेको ठुटो हो के भनेर भन्यो। म अक्क नबक्क भएँ। भस्मेको ठुटो हजुरलाई थाहा छ, सायद म सुदूरपश्चिममा गएको भए यसको व्याख्या गर्थेँ होला, हजुरको अगाडि यो व्याख्या गरेन, सबै अवगत हुनुहुन्छ भस्मेको ठुटोबाट। अनि मलाई झलस्स सम्झना आयो, एक दिन अगाडि हामीले शैक्षिक सामग्री निर्माणको कार्यशाला गोष्ठी गरेका थिए। एउटा कोठामा हामीले सम्पूर्ण यथेष्ट रूपले शैक्षिक सामग्रीहरू राखिएको थियो र ती बच्चा त्यो कोठामा आउँदै जाँदै आउँदै जाँदै गर्दो त्यो बालकको ध्यान त्यो कक्षा कोठामा रहेको हुनाले दोस्रो दिन उहाँको कक्षा कोठामा त्यो शैक्षिक सामग्री थिएन। एउटा कक्षामा शैक्षिक सामग्री छ, दोस्रो कोठामा केही पनि जेरो छ र उहाँले आफ्नो कक्षा कोठालाई भस्मेको ठुटोसँग तुलना गर्नुभयो। अब भन्नुहोला, यदि हामीले कक्षा कोठालाई भस्मेको ठुटो बनायो भने हाम्रो यो कार्यशाला गोष्ठीले उत्पादनमुखी होला वा नहोला? हजुरले आत्मामा हात राखिकन साँचो मनले यसको निर्कल गरिदिनु होला भनी अनुरोध गरेँ। अब अर्को कुरा, चौथो कुरा, म समस्यामा छु है अहिले। फुङलिङ नगरपालिकाको हेलिप्याडमा आजभन्दा एक महिना अगाडि चिया पिउँदै थिएँ। चिया पिउने क्रममा शनिबारको दिन थियो, सायद 2-3 बजेको होला। एउटा साथी त्यहाँबाट उठ्नुभयो र भन्नुभयो, मेरो त भोलिको क्लासको तयारी गर्नु छ है, म त हिँडेँ भन्नुभयो। अर्को एकजना मित्र त्यहीँ बसिराख्नु भएको थियो। तेस्रो मित्रले भन्नुभयो, हौ सर, तपाईँको छैन त तयारी गर्नुपर्ने भन्दाखेरि उहाँको जवाफ भयो, पढ्ने जति त घुँडा धसेर स्थायी हुनको लागि एक वर्ष होइन, एक महिना होइन, वर्ष होइन, 2 वर्ष, 3 वर्ष घुँडा धसेर पढिसके, अब के नै पढ्नु छ र? एउटा शिक्षक साथीले भन्छ तयारी गर्नु छ, अर्को शिक्षक साथीले भन्छ मैले त आयोगभन्दा अगाडि नै पढिसकेँ, आयोगभन्दा अगाडि पढेकोले काम लाग्ला त? हजुरसँग मेरो प्रश्न हो, जवाफ हजुरसँगै छ, मैले दिने होइन, हजुरले नै त्यसको जवाफ दिने हो। हामीलाई नेपाल सरकारले स्थायी बनाइदियो किन? अन्तर्मनले सोच्नुहोस् हजुर, किन बनाइदियो भने चाहिँ तपाईँमाथि नेपाल सरकारले भरोसा गरेको छ, तपाईँमाथि विश्वास गरेको छ। त्यो विश्वासले गर्दाखेरि हजुर स्थायी हुनुभयो, त्यो पाठ्यक्रम पढेर स्थायी हुनुभयो, त्यो शिक्षक निर्देशिका पढेर स्थायी हुनुभयो। अब नेपाल सरकारले जुन विश्वास हजुरमाथि गरेको छ त्यो विश्वास कतिको कायम राख्नु भएको छ? कायम जसले राख्नु भएको छ उहाँलाई साधुवाद, म नमन गर्न चाहन्छु। जसले गर्नु भएको छैन आफै सोचौँ, मूल्याङ्कन आफै गरौँ। त्यो शिक्षक निर्देशिका नपढिकन पासै नहुने, त्यो पाठ्यक्रम नपढिकन पासै नहुने। अब त्यसपछि पास भएपछि त्यो शिक्षक निर्देशिका, त्यो पाठ्यक्रम कुन दराजमा थन्किएको छ त्यसलाई ननिकालिकन के अवस्था होला त्यो पनि विचार गरौँ। अब पाँचौँ समस्या, विद्यार्थी अनियमित हुन्छन् रे। माफ गर्नु होला ल।
पक्कै पनि विद्यार्थी अनियमित हुन्छन्। अब यसको विविध कारण हुन सक्लान्। मसँग त्यस्तो एन्टिबायोटिक त छैन है, म त्यो लेभलको मान्छे पनि होइन जसले एन्टिबायोटिक दियोस् क्विक 3 दिनमा बिमार निको होस्, 5 दिनमा एन्टिबायोटिकले बिमार निको होस्। तर केही उपायहरू छन् जुन तपाईँहरूसँग छन्। एउटा मैले फेरि त्यसमा उदाहरण जोड्न चाहेँ, सन्दर्भ जोड्न चाहेँ। फोक्तालुङ गाउँपालिका अन्तर्गत फोक्तालुङ आधारभूत विद्यालय, त्यहाँको प्रधानाध्यापकले मलाई अनुरोध गर्नुभयो, सर हाम्रो विद्यालयमा बालबालिकाहरू 2 बज्यो कि भागिहाल्छन्, घेराबारको व्यवस्था गरिदिनु पर्यो भन्नुभयो रिड नेपाललाई। अब मैले पनि सोचेँ हुन्छ नि त, घेराबार उपलब्ध भयो विद्यालयमा। घेराबार उपलब्ध भइसकेपछि बालबालिकाहरूले 1 महिना 2 महिनापछि त्यो फलामको जाली हुन्छ, मेरो विचारले हजुरले सबैले देख्नु भएको होला, फलामको जाली बच्चाहरूले तल माथि तल माथि तल माथि गरेर त्यहाँबाट चाहिँ छिर्ने दुलो निकाले, किनकि गेटमा त ताला लागेको थियो। अब अचम्म लाग्यो। अब प्रभुले भन्नुभयो के भयो सर, समस्या समाधान भयो त? कहाँ हुनु सर, 2-3 महिना त भयो, अहिले त झन् त्यो जाली नै तल माथि तल माथि गरेर चाहिँ च्यातेर त्यहाँबाट भाग्न पो थाले, गेटमा ताला लगाएर के पो गर्नु भन्नुभयो। अनि अभिभावकलाई राखेँ, बालबालिकालाई राखेँ। होइन, वास्तवमा तपाईँहरू किन भाग्नु भएको होला, मेरो दिमागमा तबसम्म आएको थिएन। सोधेँ उहाँलाई र बालबालिकाले के भनेछ भनेपछि घरमा भोक लाग्दो रहेछ। जसलाई अत्यधिक भोक लाग्यो, बिहान पनि अब हाम्रो अवस्था यस्तै हो, राम्ररी खाएर नआएको हुने, भोक लागेपछि बच्चाहरू चाहिँ भाग्न थाल्यो, त्यो भोक सहन नसकेर बच्चा चाहिँ भाग्यो। मूल कारण त के रहेछ भनेपछि त्यो पर्खालले उनीहरूको रोक्न सकेन नि त, विद्यालयभित्र तालाले रोक्न सकेन नि त। मूल समस्या हामीले पहिचान जबसम्म गर्न सकेनौँ तबसम्म हाम्रो समाधान हुन सक्दैन। त्यो डायग्नोसिस जब गर्न सकेनौँ भने तबसम्म त्यसको उपचार हुन सक्दैन है। अब हामीले त्यो उपचार गर्नको लागि त्यो परिवेशमा त्यो बच्चा त्यसरी भाग्यो, हजुरको परिवेशमा त्यस्तो नहोला कि, तर मैले एउटा उदाहरण मात्रै दिएको, हजुरको परिवेश फरक होला भने आफ्नो परिवेश अनुसार मूल कारण पत्ता लगाउनको लागि जुन यो भेला भएको छ, जुन यो सम्मेलन भएको छ, यो सम्मेलनले पक्कै पनि अर्थपूर्ण र विवेकपूर्ण तरिकाले त्यसको समाधान गर्नेछ र समस्या केलाउनेछ भन्ने पनि विश्वास गरेको छु। अब अर्को कुरा, बच्चाहरूले पनि भनेको टेर्दैनन्। अर्को समस्या, छैटौँ समस्या, म कक्षा कोठामै केन्द्रित भइराखेको छु है, किनकि हाम्रो जड भनेको कक्षा कोठा हो है। म हजुरहरू जस्तै अहिले म नेपालमा आएको 15 वर्ष भयो, मैले 15 वर्ष शिक्षण पेसामै बिताएको हुँ र म यो विश्वास गर्न गाह्रो मान्छु, कठिन मान्छु कि बालबालिकाहरूले शिक्षकको भनेको मान्दैनन् भनेर, टेर्दैनन् भन्नेमा म त्यति विश्वास गर्दैन। एकचोटि एउटा अभिभावक आफ्नो छोरालाई लिएर महात्मा गान्धीकोमा गएछ र महात्मा गान्धीलाई भनेछ, गान्धीज्यू तपाईँको भनेको त सबैले सुन्छन्, मेरो छोराको चुरोट पिउने बानी छ, यसलाई छुटाइदिनुहोस्, नखान भनेर अनुरोध गरिदिनुहोस्, सम्झाइ बुझाइ गरिदिनुहोस् भनेर अभिभावकले महात्मा गान्धीलाई भन्दा महात्मा गान्धीले भन्नुभएछ, अबको ठिक 3 महिनापछि आउनु। अचम्म लाग्यो, यत्रो कुरा भन्नलाई 3 महिना किन पर्खायो? तैपनि गए अभिभावक, फर्केर गए आमा। जब 3 महिनामा फेरि आउनुभयो, 3 महिना भयो हजुरले भनेको गान्धीज्यू मेरो बालकलाई चुरोट छुट खाने बानी छ, पिउने बानी छ, यसलाई छुटाउनुको लागि भनिदिनु पर्यो, सम्झाइदिनु पर्यो भन्नुभयो। फेरि भन्नुभयो उहाँले, अबको ठिक 2 महिनापछि आउनु। अचम्म लाग्यो, रिसाउनु पनि रिस, अलि रिस पनि उठेछ आमालाई, तैपनि अब भनेको मान्नै पर्यो, फर्केर गएछ। फेरि 2 महिनापछि आउनुभयो। अब फेरि उहाँले भनेपछि के भन्यो, अबको ठिक 1 महिनापछि आउनु। साह्रै रिस उठेछ, तैपनि सहेर फर्केर गए। हुँदाखेरि सुरुमा 3 महिना, त्यसपछि 2 महिना, त्यसपछि 1 महिना भनेपछि 6 महिनाको पालो, 6 महिनाको समयावधि दियो। फेरि आउनु भएछ र त्यो दिन अब के गर्छ कसो गर्छ भन्ने खुल्दुली भइरहेको छ नि त आमालाई, आज पनि फेरि समय दिने हो कि भनेर। तर त्यो दिन समय दिनु भएनछ, बच्चालाई सम्झाउनु भएछ, एक्लै राखेर सम्झाएर पठाइदिएछ। अब आमालाई अचम्म लाग्यो, महात्माजी 5 मिनटको कुरा थियो, तपाईँले अहिले 5 मिनटमा सम्झाउनु भयो, यो 5 मिनटको लागि तपाईँले 6 महिना किन वेट गराउनु भयो, मलाई किन पर्खाउनु भयो भन्दा महात्मा गान्धीले भन्नुभएछ, म आफै जतिखेर तपाईँ त्यो समस्या लिएर आउनुभयो त्यतिखेर म आफै चुरोट पिउँथेँ, म आफै चुरोट पिउँदा पिउँदै तपाईँको बच्चालाई चुरोट नखानु भनेर कसरी सम्झाउँथेँ, मैले सकिनँ त्यो काम। मैले छोड्ने प्रतिबद्धता गरेको थिएँ, 3 महिनामा पनि सकेन, त्यसपछि 2 महिना आफैसँग प्रण गरेँ त्यो पनि सकेन, र अन्तिममा अब छोड्छु छोड्छु भनेर मैले आफैसँग प्रतिबद्ध भइसकेपछि 6 महिनामा मैले चुरोट छोडेँ। त्यही भएर आज तपाईँलाई सम्झाएको हो, तपाईँको बालकलाई सम्झाएको हो भनेर उत्तर दिएपछि अवाक हुनुभएछ महिला। अब चुरो कुरा हो हजुरहरूसँग, फेरि फर्केँ म। हामी आफूलाई कुन ढङ्गमा प्रस्तुत गर्छौँ, हामी कतिको ज्ञानी छौँ, कतिको आचरण अपनाएका छौँ, कतिको विषयको ज्ञान राखेका छौँ र कतिको अनुसरण योग्य तपाईँ आफैलाई प्रमाणित गर्न सक्नुहुन्छ, त्यसमा निर्भर हुन्छ यो कुरा। यो छैटौँ समस्याको रूपमा रहेको हाम्रो कक्षा कोठाको सेरोफेरो। अब म लागे
मैले त हजुरको
केही समाधानका उपायहरू।
मेरो चाहिँ छ भने।
अब ती समाधानका उपायमा मलाई के लाग्छ भनेपछि केही सामान्य कामहरू गर्न सक्छौँ हामीले। हामीले सुरुमा रिड नेपालले काम गर्ने क्रममा पनि एउटा लगबुक भन्ने निर्माण गरे, जहाँनिर बालबालिकाहरूले शिक्षकहरू कति बेला कक्षा कोठामा आउनुभयो, कति बेला जानुभयो, के पढाउनु भयो भन्ने कुरा यावत कुरा लेखेको हुन्छ। त्यो सुरुवात गर्दाखेरि शिक्षकहरूले प्रश्न उठाउनुभयो, हाम्रो मूल्याङ्कन हामी पढाउने बालबालिकाले गर्ने, के गर्न खोजेको रिड नेपालले? ए राजेन्द्र सर, तपाईँले गर्न खोजेको के भनेर प्रश्न उठाउनु भयो। तर मैले उहाँलाई अनुरोध गरेँ, साथीहरू तपाईँको मूल्याङ्कन गर्न खोजेको होइन, तपाईँहरूलाई सम्मान गर्न खोजेको हो। सम्मान के अर्थमा भन्नुहोला भनेपछि यदि तपाईँ 10:30 तपाईको समय हुन्छ भने तपाईँ 10:30 आउनुहुन्छ र बालकले लेखिदिन्छ 10:30 आउनुभएको थियो, गृह कार्य पनि दिएको थियो, कक्षा कार्य पनि भएको थियो, अन्तर्क्रिया पनि भएको थियो भने तपाईँको सम्मान भयो कि भएन भन्दाखेरि शिक्षकहरू सहमत हुनुभयो र हामीले त्यो लागू गरे। त्यसले धेरै मात्रामा परिवर्तनको कामहरू गरेको छ। त्यो चाहेको खण्डमा म मेरो तर्फबाट, संस्थाको तर्फबाट अब त रिड नेपाल यहाँ पनि प्रवेश गरिसकेको नाताले त्यस्ता कामहरू पनि हामीले सामान्यतया गर्न सक्छौँ भनेको। अब होइन, साँच्चीकै चाहने हो। अब अलिकति माथिल्लो लेभलमा गएँ म। मेरो अनुभवले के भन्छ भनेपछि वर्तमान अवस्थामा जुन प्रधानाध्यापक छनौटको प्रक्रिया छ, यो प्रक्रियाले अब काम गर्दैन। लेखेर राखे हुन्छ, कुनै हालतमा गर्दैन। यसलाई पूर्ण रूपले परिवर्तन गर्नुपर्छ। परिवर्तन त्यो भनेको फेरि हजुरहरू नराम्रो भयो भन्दा चाहिँ खोजेको होइन, माफ गर्नुहोला। तपाईँ सफल हुनुहुन्छ, योग्य हुनुहुन्छ, तपाईँले नै त्यो स्थान पाउने हो, विमति छैन। तर के आधारमा पाउने? एकचोटि प्र हुने बित्तिकै अहिले त के भयो भनेपछि अब म मेरो प्र भनेको त यो त मेरो रिटायर नहुन्जेलसम्मको पेवा हो भन्ने किसिमले सोचिन्छ भने त्यसले काम गर्ला। अर्को कुरा, स्थायी र त्यो पनि वरिष्ठताका आधारमा मात्रै प्र हुन पाउने। मान्नुहोस् तपाईँ भर्खर सेवा प्रवेश गरेको व्यक्ति छ जसको व्यवस्थापकीय क्षमता मान्य योग्य छ, नेतृत्व क्षमता कुशल छ भने त्यो कनिष्ठले प्र हुन पाउने कि नपाउने?
त्योभन्दा राम्रो चलाउने क्षमता, राम्रो चलाउने योजना अरू व्यक्तिसँग छ भने त्यसलाई किन बाटो खुला नगरिदिने? त्यो बाटो खुला गर्ने अधिकार त पालिकाको पनि होला नि, गरिदिँदा राम्रो भन्छु म, यदि परिवर्तन गर्न चाहनुहुन्छ भने। हो, यो पनि हो। तपाईँ प्रभाव भएपछि के गर्ने त? तपाईँको जब दिमागमा आउँछ नि मेरो योजना यो छ, हजुर कसैले सोध्यो तपाईँ प्र भएपछि के गर्ने, अहिले प्र हुनुहुन्छ के गरिराख्नु भएको छ? गर्दैछु, नेपाल सरकारले दिएका नीति निर्देशनहरू पालना गर्दैछु, सबैले गर्छ। पढाउँदैछौँ, सबैले पढाउँछ। होइन, प्र भनेको कस्तो व्यक्ति भने फरक तरिकाले विश्लेषण गर्ने व्यक्ति हो कि उनले एक्सपेरिमेन्ट गर्न सक्नुपर्छ। यदि तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नु भएन भने you should be failure. तपाईँले जे काम गर्दै हुनुहुन्छ नयाँ तरिकाले गर्ने कोसिस गर्नुहुन्छ भने तपाईँ आज फेल हुनुहोला, तर दोस्रोचोटि तेस्रो अटेम्प्टमा तपाईँ पास हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। तर तपाईँ होइन, टाउको दुखाइ त छ है फेरि, किनकि नयाँ एक्सपेरिमेन्टमा त टाउको दुखाइ छ, कसैले गाली गर्छ तपाईँले, कसैले तपाईँको रिसाउँछ, कसैले भनेको मान्दैन, यावत कुराहरू त्यो भित्र छन्। तर त्यसको समाधान तपाईँले गर्न सक्नुभयो, त्यो तपाईँको क्षमता हुनु पर्यो, त्यो तपाईँको सहनशीलता हुनु पर्यो। त्यो भयो भने पालिकाले यदि त्यो भूमिका चाहिँ अग्रभागमा चाहिँ खेल्यो, त्यतातिर चाहिँ ध्यान दियो भने सामुदायिक विद्यालयको गुणस्तर पक्कै पनि राम्रो हुनेछ। अब त्यहाँभित्र शिक्षक निराश छन्। म हजुरको ठाउँमा भए पनि म पनि निराश हुन्थेँ, पक्कै पनि हो। तपाईँ निराश किन हुनुभयो त? तपाईँसँग कसैले सोधेको छ? म गाउँपालिकाका श्रद्धेय अध्यक्ष लगायत सम्पूर्ण टिमलाई अनुरोध गर्न चाहन्छु, तपाईँको मर्म के हो विश्लेषण गरियोस्। साँच्चीकै तपाईँमा क्षमता छ भने त्यो क्षमतालाई अगाडि बढाइयोस्, होइन क्षमता छैन भने बाटो खुला गरिदिनु पर्छ, खुला छलफलबाट। त्यो हो भने उचित पुरस्कार र दण्डको व्यवस्था हुनु पर्यो, तब विद्यालय सुध्रिने हो। त्यो मानेमा मेरो विचारले कुनै पनि शिक्षकले नो म यसो सहन सक्दैन, म गर्न सक्दैन भनेर कसैले पनि भन्दैन। क्षमताको कदर हुनु पर्यो भन्ने अर्थमा मैले भनेको। अब अर्को कुरा, सामुदायिक विद्यालयको स्थायी हुनको लागि हजुर अहोरात्र खट्नुहुन्छ, अघि पनि भने पढ्नुहुन्छ, शिक्षक सेवा आयोग पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ। त्यो भएन अस्थायी कोटाबाट कहाँ छिर्न सकिन्छ त्यहाँ छिर्नुहुन्छ। त्यो भएन ए राहत भए पनि छिरौँ त, कुनै भोलि चान्स आउँछ, राहतमा छिर्ने कोसिस गर्नुहुन्छ। त्यो भएन पालिका होला अथवा सङ्घीय होला, अनुदानमा छिर्ने कोसिस गर्नुहुन्छ, अथवा निजी स्रोतमै भए पनि सामुदायिक विद्यालयमा छिर्नको लागि हरेक प्रयत्न हजुरले गर्नुहुन्छ। र अब भन्नुहोला तपाईँ छातीमा हात नराखिकन शिक्षकहरू सेवा प्रवेशको लागि निजीमा मरिहत्ते गरिराखेको छैन, सामुदायिक विद्यालयमा मरिहत्ते गर्दैछ। तर तपाईँका छोराछोरीहरू पढाउनको लागि अधिकांश, सबैलाई भनेको होइन, अधिकांशका छोराहरू ENGLISH BOARDING SCHL SCHOOL English boarding school लेखेको बोर्ड मात्रै भयो भने त्यहाँ लाइन लाग्नुहुन्छ। किन? हजुर मात्रै होइन, निजामती कर्मचारी हुनुहुन्छ, राजनैतिक दलका नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, जसले यो सामुदायिक विद्यालयको कायापलट गर्नुपर्छ, सामुदायिक विद्यालयलाई राम्रो बनाउनु पर्छ भनेर अहोरात्र खट्नु भएको छ। दिनभरि भाषण गर्नुहुन्छ, बेलुकी चाहिँ सोध्यो तपाईँको छोराछोरी कहाँ पढ्छ? मेरो त फलाना बोर्डिङ स्कुलमा पढ्छ भन्छन् उहाँले। किन? त्यसको जवाफ मैले त दिन सक्दैन, त्यसको जवाफ कसले दिने हो? पालिकाले दिने हो, नेपाल सरकारले दिने हो। यसको समाधान जबसम्म हुँदैन नि, यो समाधान गर्ने काम पनि नेपाल सरकारकै हो, गाउँपालिकाकै हो। यो चाहिँ ध्यान दिएन भने भोलिका वर्षौँ वर्षौँसम्म पनि हाम्रो विद्यालयको अवस्था परिवर्तन हुन साह्रो पर्न जान्छ, गाह्रो पर्न जान्छ।
यतातिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ समाधानको लागि। अर्को कुरा मलाई कहिलेकाहीँ अचम्म लाग्छ कि डाक्टर भनाउँदाहरू छन्, विज्ञ छन्, मैले उहाँलाई नराम्रो भनेको होइन है, म त्यति पढे लेखा नहोला है, मैले नजानेको पनि होला, तर मैले एउटा कुरा के बुझिनँ भनेपछि अहिले आएर सामुदायिक विद्यालयहरूमा प्राथमिक कक्षाहरूमा स्थानीय भाषाको प्रयोग अनिवार्य गर्नुपर्छ भनेर चाहिँ जोडतोडका साथ लाखौँ रुपियाँ खर्च गरेको छ। मैले अहिलेसम्म यो तथ्याङ्क भेटेको छैन। जसले त्यो योजना बनाउँदै हुनुहुन्छ उहाँका बालबालिकाहरू, उहाँका छोराछोरीले कति पर्सेन्टले त्यो भाषा पढेर उत्कृष्ट ल्यायो भन्ने कुरा मैले अहिलेसम्म थाहा पाएको छैन। यदि थाहा पाएको भए म भनिदिन्थेँ, यदि कुनै मित्रलाई थाहा छ भने पछि मलाई पनि जानकारी होला, अवगत गराइदिनु होला। मैले भन्न खोजेको समाधानको उपाय भनेको ठुलो खाडल केमा छ भनेपछि अहिले आम अभिभावकलाई सोध्नुहोस् न, तपाईँ निजी विद्यालयमा किन पढाउनुहुन्छ? मेरो बच्चा इङ्ग्लिस जान्ने भन्छ, कसैले सामुदायिक विद्यालयको पढाइ राम्रो हुँदैन भन्छ, सामुदायिक विद्यालय गई गुज्रेका भन्छ। म गई गुज्रेका पनि भन्दैन, सामुदायिक विद्यालयहरू राम्रा पनि छन्, धेरै राम्रा छन्, तर केही सामुदायिक विद्यालय राम्रा छन् भनेर त्यसको चाहिँ ब्याज खानुहुन्छ भने यो चाहिँ पेसाको चाहिँ धर्म होइन होला है पनि भन्छु है। फेरि राम्रा छन्, राम्रो किन भयो त्यो चाहिँ सोच्नु पर्यो। निजी विद्यालयले गाली गर्दैमा हाम्रो विद्यालय राम्रो हुने होइन। म एउटा निजी विद्यालयमा गएको थिएँ ताप्लेजुङकै, एउटा 12 बाई 12 को कोठा छ। 12 बाई 12 को कोठामा शिक्षक बस्ने ठाउँ पनि बनाइदिएको छ, शिक्षकको पोर्टफोलियो पनि राख्ने ठाउँ पनि बनाइदिएको छ, माथि दराज पनि बनाइदिएको छ, विद्यार्थीको पोर्टफोलियो पनि राख्ने ठाउँ बनाइदिएको छ, चक राख्ने, डस्टर राख्ने, मार्कर राख्ने ठाउँ पनि बनाइदिएको छ। त्यही कुनामा एउटा कम्प्युटर पनि राखिदिएको छ, फाइल पनि राखिदिएको छ र एउटा फिल्टर पनि राखिदिएको छ। अब हजुरको विद्यालय ठुलै कोठा होला, धेरै दात्रे निकायले बनाइ पनि दिएको छ। ती कोठाहरू हेर्नुहोस्, अवलोकन गर्नुहोस्। किन हामीले त्यहाँबाट नसिक्ने त, गाली मात्रै गर्ने त? त्यो कुराहरू हामीले चुस्त प्रशासन के हो, चुस्त व्यवस्थापन के हो भन्ने कुरा हामीले सिकौँ। त्यो सिकेको खण्डमा हाम्रो विद्यालय आफै सुध्रिने हुन् भन्नेतिर पनि हामीले जानुपर्छ, जुन चाहिँ समाधानको अर्को उपाय हुनसक्छ। अर्को कुरा म के भन्छु भनेपछि समाधानको कायापलट गर्ने हो भने विद्यालयहरू अब आवासीय हुनुपर्छ। म पालिकाको सम्पूर्ण नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, तपाईँ पाइलट प्रोजेक्टमा जानुहोस्, विद्यालयलाई आवासीय रूपमा परिणत गर्नुहोस्। अब यहाँ ठ्याक्कै पालिकाको तथ्याङ्क चाहिँ मैले चाहिँ थाहा छैन, तथापि मैले अरू पालिकाको हेर्दाखेरि 3टा 4वटा 10वटा 12वटा बालबालिकाहरू छन्, विद्यार्थीहरू छन्, शिक्षकको सङ्ख्या 2टा 3टा चाहिँ छ। त्यसको ठाउँमा हामीले आवासीय सुविधा सहितको व्यवस्था गरिदिएको खण्डमा ती विद्यालयहरूमा सुधार हुन्छ र सुधार नहुने भन्ने प्रश्न पनि आउँदैन। धेरै ठाउँमा सुधार भएका उदाहरणहरू पनि तपाईँले देख्नुहुन्छ भनेपछि त्यतातिर पनि हामीले जानु पर्यो। त्यो अर्को समाधानको विषय हुन सक्छ। अर्को कुरा हामीले अभ्यासमा चुक्यौँ कि, त्यो पनि निरन्तर अभ्यास भन्छु है म। सर समय छ हो, ओके। तपाईँहरूले निरन्तर अभ्यास कतिको गर्नु भएको छ? यदि अभ्यास गरिँदैन भने म एउटा मात्रै उदाहरण दिन्छु, त्यसमा फेरि मैले मेरो कुरा छोडिहालेँ। म निरन्तर अभ्यासमा जोड किन दिन्छु भनेपछि त्यसले काम गर्छ, फलदायी गर्छ। म उदाहरणसहित भन्न चाहन्छु हजुरलाई, जुन मैले देखेको छु। एउटा कक्षामा एकजना शिक्षकले जाँड रक्सीको नराम्रो प्रभाव, कुलतको प्रभाव सिकाउनको लागि दुईटा गिलासमा, एउटा गिलासमा रक्सी, अर्को गिलासमा पानी ल्याउँछन् र सँगसँगै एउटा गिलास अब बच्चालाई भन्छ, ल हेर्नुहोस् है, योमा जाँड छ, रक्सी छ, यसमा पानी छ, के हुन्छ हेर भन्छन्। पालै पालो एउटा गिलासमा पनि किरा हाल्छन्, जाँड भएकोमा पनि, अर्कोमा पनि, पानीमा भएको पनि किरा हाल्नुहुन्छ। के भयो देख्यौ भन्दाखेरि स्वाभाविक रूपले रक्सी भएको गिलासको किरा के हुन्छ, मरिसकेको हुन्छ, पानी भएको के हुन्छ, मर्दैन। बच्चालाई सोध्छ, यो प्रयोगबाट के थाहा पायो के शिक्षा लियो? किरा मर्दो रहेछ सर भनेर जवाफ दियो। अब मेरो प्रश्न हो, के त्यो शिक्षकको पढाउने तरिका गलत थियो? के शिक्षकको प्रयोग गलत थियो? कदापि थिएन, सबै ठिक थियो। समस्या कहाँनिर आयो त? समस्या कहाँनिर आयो भनेपछि हामीले जे सिकाइराखेका छौँ त्यो महत्त्वपूर्ण कुरा होइन है। तपाईँको सिकारुले जे सिक्दैछ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसको हेक्का हामीले राख्यौँ कि राखेनौँ? हामीले हेक्का राखेनौँ भने त्यो असफल भयो। हामीले राम्रै पढाए पनि असफल भयो। यो कुराको हेक्का हामीले राख्नुपर्छ। सुनदेवी माध्यमिक विद्यालयमा निरन्तर 3 वर्ष जिरो आएको विद्यालय निरन्तर मैले एउटा मात्रै अचुक उपाय के अपनायो भनेपछि निरन्तर परीक्षा, एक एक हप्तामा परीक्षा लिने, त्यो पनि फाइलिङ गर्ने सिस्टम अपनाइसकेपछि 3 वर्षको जिरो काटेर गत वर्षको एसईई रिजल्ट हेर्नुहोला, 15 जना मध्ये 13 जना फोक्तालुङ गाउँपालिकाभरि सर्वोत्कृष्ट विद्यालय भयो। अहिले पनि गाउँपालिकाको अन्तर के अरे प्रश्नपत्र अर्कैले निर्माण गरेको छ, त्यहाँ पनि यहाँ पनि त्यस्तै होला। त्यसमा पनि 8 कक्षामा 100% विद्यार्थी पास भएका छन् सुनदेवी माध्यमिक विद्यालयबाट। मात्रै एउटा मात्रै उपाय के गरेको भने निरन्तर अभ्यास। र म अनुरोध गर्न चाहन्छु हजुरलाई त्यो निरन्तर अभ्यास जारी राख्नुभयो भने, त्यसको योजना खाका निर्माण गर्नुभयो भने पक्कै पनि गाउँपालिकाको शिक्षा राम्रो हुनेछ। र भाषामा म जोड के दिन चाहन्छु, भाषा एउटै हुनुपर्छ। अलग अलग भाषा राखेर काम छैन, एउटै किसिमको भाषा भयो भने त्यसले पनि काम गर्छ। सामुदायिक र निजी विद्यालयको खाडलको कुरा गरेको यी यस्ता चाहिँ कामहरू गर्यो भने यसले चाहिँ राम्रो काम गर्छ भन्ने मैले समराइज गर्न चाहिँ खोजेको, त्यसले चाहिँ केही सुधार गर्न चाहिँ खोज्छ भन्न चाहिँ खोजेको। र अन्तमा म एउटा अस्ति एन्जिला गुरुङ भन्ने व्यक्तिले वक्तृत्व कलामा म सिर्जङ्गा गएको थिएँ, म त्यसको अलिकति निर्णायक मण्डलमा पनि थिएँ। एन्जिला गुरुङ भन्ने एकजना केटीले भनेको शब्द उहाँले भन्नुभयो, बाल बालिकाहरूलाई घरबाट चाहिँ भागेर विद्यालय आउने वातावरण जबसम्म बन्दैन तबसम्म हाम्रो शिक्षा सार्थक हुँदैन। उहाँको शब्द चोरी गरेको मैले है, एन्जिला गुरुङ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यदि हामीले यो काम गर्न सकेको खण्डमा यो जुन दुई दिनको चाहिँ यो जुन दुई दिनको चाहिँ योजना निर्माणको कार्यशाला गोष्ठी छ, यो सफल हुनेछ भन्ने आशा र विश्वासका साथ महेवा खोला गाउँपालिकाका सम्पूर्ण टिमहरूप्रति आभार प्रकट गर्दै म बिदा हुन्छु। नमस्ते।